यहाँहरू बिबिएस फर्स्ट इयरमा अध्ययनरत हुनुहुन्छ भने प्रिन्सिपल अफ म्यानेजमेन्टबाट एकदमै महत्त्वपूर्ण क्वेसनहरू ल्याएर यहाँहरूमा उपस्थित भइसकेको छु। यी प्रश्नहरू यदि हजुरले चाहिँ समाधान गरेर राम्रो अभ्यास गरेर जानुभयो भने हजुरले चाहिँ 60 क्रस एकदम इजिली गर्न सक्नुहुनेछ भन्ने मैले आशा लिएको छु। ढिला नगरी सुरु गर्छौँ। यो प्रश्नहरू यहाँ प्रश्नहरूको कलेक्सन मात्र रहेको छ। अब च्याप्टर 1, च्याप्टर वाइज मैले यहाँ क्वेसनहरू चाहिँ राखेको छु। च्याप्टर 1बाट चाहिँ च्याप्टर 1 को नेम थियो the nature of organisation भनेर छ हैन। यसमा चाहिँ टोटल 12 मार्क्सको क्वेसनहरू सोध्ने गर्दछ, एउटा 2 को र एउटा 10 मार्क्सको। 2 मार्क्सको क्वेसन एकदम भेरी सर्ट क्वेसन हुन्छ, जसको एकदम तार्किक उत्तर लेख्नुपर्ने हुन्छ भने 10 नम्बरको क्वेसनमा चाहिँ एकदमै अलिकति हैन एकदम लङ क्वेसन हो 10 नम्बरको क्वेसन भनेको चाहिँ। योबाट चाहिँ 10 नम्बरमा चाहिँ अब कसैको विशेषताहरू भन्ला हैन, कसैको उद्देश्यहरू, त्यस्तो खालको क्वेसनहरू चाहिँ हैन सोध्ने गर्दछ। च्याप्टर 1बाट चाहिँ लङ क्वेसनमा चाहिँ 3वटा एकदमै महत्त्वपूर्ण क्वेसनहरू चाहिँ अब छनौट गरेको छु। यिनी क्वेसनहरू नै यहाँभन्दा पहिलाका इक्जामहरूमा चाहिँ धेरै सोधिएका प्रश्नहरू रहेका छन्। ए नम्बर क्वेसनमा छ define organization, explain the features of effective organizational goal भनेर छ। अर्गनाइजेसन भनेको के हो र यसका गोलहरू राम्रो एकदम व्यावहारिक हैन संस्थाको चाहिँ यो अर्गनाइजेसनको गोल्सहरू उद्देश्यहरू के के हुन् लेख्नुहोस् भनेर भनेको छ। यो 10 नम्बरमा सोधिने क्वेसन हो। अर्को रहेको छ explain the problems faced by managers during goal formulation. Goal formulation भनेको के हो र यसका चाहिँ समस्याहरू चाहिँ के के भोग्नु पर्दछ त म्यानेजरले भन्ने क्वेसन रहेको छ भने अन्तिम क्वेसन रहेको छ what is goal succession, give an appropriate example of goal succession भनेर छ। गोल सक्सेसन भनेको के हो भन्ने प्रश्न। यो तीनवटा क्वेसनमा चाहिँ एउटा क्वेसन चाहिँ एकदम फिक्स सोध्ने गर्छ। तीनवटा क्वेसनलाई राम्रो अध्ययन गर्यो भने 10 मार्क सजिलै गेन गर्न सक्नुहुनेछ। अब च्याप्टर 1बाट सर्ट क्वेसनहरू पनि 4वटा रहेका छन्। यो मध्ये एउटा क्वेसन सोध्नेछ यहाँहरूलाई र त्यो चाहिँ 2 मार्क्सको हुनेछ। Note down 4 problems of goal formulation भन्ला कि what is organisation अथवा what is goal succession र in what situation the goal displacement is occurred भनेर चाहिँ यो 4वटा प्रश्नमध्ये एउटा प्रश्न चाहिँ यहाँहरूलाई फाइनल बोर्ड इक्जाममा सोध्नेछ, जुन परीक्षा त्रिभुवन विश्वविद्यालयले लिँदैछ है। यो चाहिँ न्यू कोर्सको लागि रहेको छ साथीहरू। न्यू कोर्समा चाहिँ यो एकदमै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। अर्को रहेको छ अब च्याप्टर 2 मा जान्छौँ हामी। च्याप्टर 2 मा चाहिँ इन्ट्रोडक्सन टु म्यानेजमेन्ट भनेर छ। इन्ट्रोडक्सन टु म्यानेजमेन्टबाट पनि 10 मार्क्सको प्रश्न यहाँहरूलाई सोधिनेछ। एउटा सर्ट क्वेसन 2 मार्क्सको र अर्को लङ क्वेसन 10 मार्क्सको सोधिनेछ। यसमा चाहिँ एकदमै महत्त्वपूर्ण चारवटा क्वेसनहरू चाहिँ लङ क्वेसनमा राखेको छु। ए नम्बरमा छ explain the emerging challenges of management. अर्को रहेको छ who is manager, explain required manager skill and role to be played by managers रहेको छ भने अर्को रहेको छ explain the scope of management careers र अन्तिम क्वेसन रहेको छ what is management, explain the functions of management. यो चारवटा प्रश्नहरू रहेका छन्। यो एकअर्कासँग सम्बन्धित प्रश्नहरू छन्। यदि हजुरले चाहिँ रेगुलर कलेज गएर अध्ययन गर्नुभएको छ भने यस्तो क्वेसनहरू त सजिलै लेख्न सक्नुहुन्छ भने यदि कलेज जानुभएको छैन भने पनि अझै पनि धेरै समय छ इक्जामको लागि, लगभग 1 महिना नै छ भनौँ, 1-1.5 महिना बाँकी नै छ। तबसम्मको लागि यी महत्त्वपूर्ण क्वेसनहरूको चाहिँ हजुरले राम्रोसँग अभ्यास गर्नुभयो भने सजिलै पास गर्न सक्नुहुनेछ। अब सर्ट क्वेसनमा चाहिँ दुईवटा प्रश्न छन्, what do you understand by interpersonal skills र अर्को रहेको छ mention 3 areas of managerial career भनेर। यो दुईवटा प्रश्नमध्ये एउटा प्रश्न चाहिँ हजुरलाई सर्ट क्वेसनमा सोध्न सक्छ भने लङ क्वेसनमा चाहिँ चारवटामा एउटा चाहिँ फिक्स सोध्छ है। यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्नहरू चाहिँ छनौट गरेको छु मैले। अब यहाँभन्दा पहिला पनि हामीले भिडियोहरू धेरै बनाएका छौँ होइन, तिनीहरूमा पनि इम्पोर्टेन्ट क्वेसनहरूबाट चाहिँ म्याक्सिमम् हाम्रो भिडियोबाट चाहिँ क्वेसनहरू फसेको देखिन्छ है साथीहरू। अब अर्को छ च्याप्टर 3 मा management history and current thinking भनेर, योबाट पनि कति 12 मार्क्सको प्रश्नहरू सोध्ने गर्दछ। त्यसै गरी पहिला जस्तै नै 2 प्लस 10 मार्क्स गरेर सोध्ने गर्दछ। यहाँभन्दा पछाडि मैले सर्ट क्वेसनलाई चाहिँ खासै इम्पोर्टेन्ट होइन रूपमा चाहिँ यहाँहरूलाई चाहिँ प्रस्तुत गरेको छैन। किन भन्दाखेरि चाहिँ जुन हजुरले चाहिँ लङ क्वेसनमा लेख्नुपर्ने हुन्छ त्योबाट नै यो सर्ट क्वेसन अगाडिको एउटा पार्ट हुन्छ नि त, एउटा 2 प्लस 8 गरेर 10 मार्क्स हुन्छ। What is यो भनेको के हो, भनेर चाहिँ सोध्छ कि सुरुमा। हो, त्यो क्वेसन चाहिँ त्यही क्वेसन लङ क्वेसनसँगै आधारित रहेर चाहिँ सोध्ने गर्दछ सर्ट क्वेसन चाहिँ, त्यसैले राखिनँ। 1 नम्बरमा रहेको छ लङ क्वेसनमा what is contingency theory र discuss its features and limitation। अर्को रहेको छ what is management science theory, explain its contribution and limitation। अब म्यानेजमेन्ट साइन्स थ्योरी, यी थ्योरीहरू चाहिँ हजुरले चाहिँ च्याप्टर 3मा राम्रोसँग अध्ययन गर्नुभएकै छ होला। अर्को छ what is management, explain the functions of management। र अन्तिम प्रश्न रहेको छ define human relation theory of management, describe the contribution and limitation of human relation theory भनेर। यो चारवटा प्रश्नमध्ये एउटा क्वेसन चाहिँ यो च्याप्टर 3बाट पनि फिक्स सोधिन्छ साथीहरू। र च्याप्टर 3को सर्ट क्वेसन पनि यहाँ राखेको रहेछु मैले होइन। अब सर्ट क्वेसनमा चाहिँ 2 मार्क्सको लागि चाहिँ दुईवटा मात्रै क्वेसनहरू मैले राखेको छु। यो दुईवटा क्वेसन मध्ये एउटा क्वेसन चाहिँ सोध्न सक्छ है। अनि यो दुईवटा क्वेसनहरू स्क्रिनमा देखिसक्नु भएको छ यहाँहरूले। अब हामी चाहिँ च्याप्टर 4मा पुगिसकेका छौँ साथीहरू। च्याप्टर 4मा इन्भाइरोमेन्ट कन्टेस्ट अफ म्यानेजमेन्ट भनेर रहेको छ। योबाट पनि 12 मार्क्सको प्रश्नहरू सोधिन्छन् साथीहरू यहाँहरूलाई। अब यो 12 मार्क्सको क्वेसनहरू हरेक च्याप्टरबाट 12 12 मार्क्सहरू सोध्ने गरेको छ। यो भनेको चाहिँ एकदम होइन धेरै मार्क्स हो क्या, एउटा क्वेसन 10 नम्बरको सोध्छ यहाँहरूलाई। र अब मैले चाहिँ इम्पोर्टेन्ट तिन चारवटा चाहिँ च्याप्टर वाइज क्वेसनहरू राखिदिएको छु। यति पढ्नुभयो भने तपाईँले त एकदम चुट्की बजाएर चाहिँ पास गर्न सक्नुहुन्छ। लङ क्वेसनमा अब यो चारवटा क्वेसनहरू राखेको छु मैले। ए नम्बरमा यहाँहरूले हेर्नुहोस् त। ए नम्बरमा के छ भन्दाखेरि what is business environment, explain the component of economic environment भनेर छ। अर्को रहेको छ बी नम्बरमा what is social responsibility, explain the social responsibility towards employees। अर्को रहेको छ how does the environment affect business organization। र अन्तिम क्वेसन रहेको छ explain the approach of social responsibility। यो चारवटा क्वेसन मध्ये एउटा त फिक्स नै भइहाल्यो साथीहरू। अब हामी च्याप्टर 5मा छौँ। अब हामी चाहिँ होइन, अब च्याप्टर 5मा चाहिँ के छ भन्दाखेरि हजुरलाई थाहा नै छ, यो प्लानिङ एन्ड मेकिङ डिसिजन भन्ने च्याप्टर रहेको छ। अब योबाट पनि तिनवटा क्वेसन महत्त्वपूर्ण 10 नम्बरको लागि चाहिँ 10 + 2 नै हो हुन चाहिँ होइन, तिनवटा क्वेसन चाहिँ लङ क्वेसन महत्त्वपूर्ण रूपमा चाहिँ राखेको छु। Define planning and explain the होइन क्वान्टिटेटिभ टुल्स फर प्लानिङ। अर्को रहेको छ why does strategic planning essential to an organization, explain the fundamentals of strategic planning भनेर रहेको छ। अर्को छ explain the importance of planning in an organization। यस्तो प्रश्नहरू त हजुरले चाहिँ यदि लोकसेवा पनि ब्याकग्राउन्डमा तयारी गरिराख्नु भएको छ भने त्यहाँ पनि धेरै सोधिने प्रश्नहरू हुन्। यिनीहरू भनेको चाहिँ एकदम व्यावहारिक सब्जेक्ट रहेको छ यो। यी क्वेसनहरू चाहिँ राम्रोसँग अध्ययन गर्नुभयो भने भविष्यमा सरकारी जागिर यदि खान चाहनुहुन्छ भने हजुरले सरकारी जागिरतिर तयारी गर्नको लागि हजुरले चाहिँ सरकारी सेवातिर प्रवेश गर्न चाहनुभयो भने चाहिँ एकदमै हेल्पफुल हुन्छन् है यो प्रश्नहरू राम्रोसँग अध्ययन गर्नुभयो भने। अर्को रहेको छ च्याप्टर 6 रहेको छ हाम्रो चाहिँ। च्याप्टर 6मा फन्डामेन्टल्स अफ अर्गनाइजिङ भनेर छ। यसमा पनि तिनवटा महत्त्वपूर्ण प्रश्नहरू राखेको छु मैले, स्क्रिनमा देख्न सक्नुहुन्छ साथीहरू। मैले धेरै बोलिनँ यसमा, स्क्रिनमा देखिरहनु भएको छ, त्यो सम्बन्धी चाहिँ अध्ययन गर्नु होला यहाँहरूले। अब हामी चाहिँ च्याप्टर 7मा गइसकेका छौँ। च्याप्टर 7मा चाहिँ लिडरसिप एन्ड मोटिभेसन भनेर छ। लिडरसिप र मोटिभेसनको कुरो छ च्याप्टर 6मा। च्याप्टर 6मा स्क्रिनमा देख्न सक्नुहुन्छ यिनीहरू भनेको 10 नम्बरको लागि सोधिने प्रश्नहरू हुन् र यो 10 नम्बरको सोधिने प्रश्नहरूमा तिनवटा प्रश्न राखेको छु मैले। एउटा छ what is leadership र what is motivation, यिनीहरू त सर्ट क्वेसनमा पनि सोधिने भए चान्स भयो होइन। अब what is leadership, explain the qualities of good, राम्रो लिडरसिपमा चाहिँ के के विशेषताहरू चाहिन्छन् त। अर्को रहेको छ describe the behavior approach of leadership, what are the role leadership plays in the performance of an organization भनेर रहेको छ भने अन्तिम प्रश्न मोटिभेसन भनेको के हो, discuss the different strategy for motivating employees, इम्प्लोइजलाई motivate गर्ने तरिकाहरू चाहिँ के छन् भनेर रहेको छ। अब हामी च्याप्टर 8मा छौँ साथीहरू। च्याप्टर 8 भन्दा पछि चाहिँ मैले चाहिँ क्वेसनहरू राखेको छैन। यदि हजुरले चाहिँ यो भिडियो राम्रोसँग लाइक गर्नुभयो अनि चाहिँ मन पराउनु भयो, अझै पनि च्याप्टर यहाँभन्दा पछाडि चाहिँ आवश्यक छ जस्तो लाग्छ यहाँहरूलाई, महत्त्वपूर्ण प्रश्नहरू चाहिँ ल्याएर आइदिनु पर्यो भन्नुहुन्छ भने कमेन्ट गर्नुहोस् साथीहरू। हामी चाहिँ थप यहाँभन्दा पछिको च्याप्टरहरूको चाहिँ थप क्वेसनहरू, इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ ल्याएर उपस्थित हुने नै छौँ। अब आजको लागि यति नै, धन्यवाद। एकदम इक्जामको लागि चाहिँ बेस्ट प्रिपेयर गर्नुहोस् भन्न चाहन्छु र इक्जाम परीक्षाको लागि चाहिँ यहाँहरूलाई अब अग्रिम शुभकामना पनि छ। Thank you so much.